साथीहरू, यस्तो तातो घाममा भर्खर फर्स्ट सकेर आएँ म। यहाँ बसेपछि राख्नु भएछ मलाई पछाडि। हाम्रो बाबै। साथीहरू, भदैनीले पानीपुरी च्यालेन्ज गर्ने भन्दैछ मसँग, त्यही भएर पानीपुरी पनि लिएर जाँदैछु घर। हेर्न सक्नुहुन्छ। साथीहरू, म सुतिरहेको थिएँ, यहाँ बुढीले बनाएर छ पानीपुरी। यहाँ पानीपुरी च्यालेन्ज गर्ने भनेर दाजुभाइ। मिठो लाग्यो?
त्यो राख्छु नि यत्रो बुटीहरू।
पाउँछ त।
पाला पार्ला चाहिँ खुवाउनु दुख्ने
गर्ने रे। भदैनी र कौशल। सो यता मम्मी खाँदै हुनुहुन्छ। सब्जी मन्डीहरू उता छ, माछाको लाइनहरू यता छ। हेर्न सक्नुहुन्छ यता। तारिसक्नु भएको छ, अब यति बाँकी रहेछ तार्नलाई यो चाहिँ। हेलो मेरो साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला पनि, र म पनि एकदमै सन्चै छु। साथीहरू, तपाईँहरूको निम्ति ब्लग र म दिपेन मगर। सो अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बजे, आजदेखि पनि ड्युटी सुरु। हिजो त घुमियो धरान, हेर्नु होला ब्लगमा। यहाँ कायरब चाहिँ खालि मलाई दिमाग खराब बनाइसक्यो साथीहरू। यसले स्विमिङ पुल स्विमिङ पुल भन्दा भन्दा राति पनि स्विमिङ पुल, बिहान उठेपछि स्विमिङ पुल, घरि भन्छ वाटर पार्क, घरि भन्छ। अब मेरो नास्ता खाने बेला हुँदैछ साथीहरू। साथीहरू, मेरो नास्तामा खानामा चाहिँ आज फर्सी आलुको तरकारी अनि भात, अनि यता छ रातिको चखना। माल पाकिसकेको छ, अब खाएर जाने माल प्याक गर्नलाई। आज पनि छुट्टी त छुट्टी हो, हाम्रो त होइन, अरू अरूको सरकारी अफिस, सरकारी कार्यालयहरू, अफिसहरू। यो हप्तामा 2 दिन बिदा गरेर पनि गाह्रो बनाइसक्यो साथीहरू। साथीहरू, यस्तो तातो घाममा भर्खर फर्स्ट सकेर आएँ म। यहाँ बसेपछि राख्नु भएछ मलाई पछाडि। हाम्रो बाबै। गर्मी। कहाँ यो घाँस लिएर आउनुभएको फेरि? हँ? घाँस लिएर कहाँ आएको? कसको?
नेपाल।
काम नगर्नु बाहिर बाहिर भन्छु, बाहिर बाहिर काम नगर्नु उसलाई हुँदै हुँदैन। जति सम्झाउँदा पनि लाग्दै लाग्दैन हाम्रो बुवालाई। यहाँ काम गर्नुहुन्छ, खाना खानु सुत्नु भन्छु, लक्क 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 डुलेको डुले डुलेको डुले। यसको साथी चाहिँ कहाँ गएछ? यो चाहिँ च्याम च्याम गर्दैछ। जाने साथीकोमा। साथीहरू, मेरो माल रेडी भइसक्यो, सेकेन्ड पनि हेर्नु सक्नुहुन्छ। बाइक भरिसक्यो। यहाँ बुवा पनि। सुत्नु एकछिन। गर्मीले बेहाल बनाएको छ सबलाई साथीहरू। ल अब लागेँ म, भरे आउँछु 2 बजे। साथीहरू, भदैनीले पानीपुरी च्यालेन्ज गर्ने भन्दैछ मसँग, त्यही भएर पानीपुरी पनि लिएर जाँदैछु घर। हेर्न सक्नुहुन्छ। अब हेर्नु कसले जित्दो रहेछ पानीपुरी च्यालेन्जमा। साथीहरू, म सुतिरहेको थिएँ, यहाँ बुढीले बनाएर छ पानीपुरी। यहाँ पानीपुरी च्यालेन्ज गर्ने भनेर दाजुभाइ, ए दिदीभाइ च्यालेन्ज गर्ने रे।
बाहिर बाउ।
भदैनी र कौशल। सो यता मम्मी खाँदै हुनुहुन्छ, दिदी, विधान।
हाल्न पानी हाल्न सबै कुरो त।
मैले चाहिँ अघि भर्खर खाना खाएँ साथीहरू, त्यही भएर खाना मन लागेको एक दुईवटा खान्छु होला।
खान नि त।
ओहो, खाना खाना कहाँ कसो चाहिँ प्रकारले जित्छ भनेर भागिहाल्यो। यहाँ सबले पनि खाइसक्यो पानीपुरी, मम्मी पनि खानु। मिठो लाग्यो? धेरै खानु हुँदैन, धेरै खाने बिरामी पनि हुन्छ।
हाम्रो बाबा चाहिँ भर्खर आउनुभएको छ, अघि नै बस्नु भनेको कता जानुभयो रहेछ। यहाँ आएर खाना बनाएको।
त्यो राख्छु नि यत्रो बुटीहरू।
पाउँछ त।
मालाको आर्ला ठाउँ ढुक्ने।
साथीहरू, हिजो धरान घुम्न गएर हटिया गर्न पाइनँ, फेरि अब आज जाँदैछौँ हामी आइतबार हटिया। र बढेर म जाउँ। अब माछा खाने रे, माछा लिएर आउनु पर्ने साथीहरू। साथीहरू, ए माछा माछ माछ माछ। साथीहरू, हामी भर्खर आइपुग्यौँ यहाँ हाम्रो आइतबारे हटिया। त्यो हेर्न सक्नुहुन्छ, सब्जी मन्डीहरू उता छ, माछाको लाइनहरू यता छ। हराउँदैन। ए माछा माछा भन्दा भन्दा अब रोहु लिन आएको। हेर्नुहोस्।
भिडियो बनाउनु।
त ठिकै छ नि त, काँटा हेर न त, बिचमा छैन त काँटा।
टाढाको छ यो।
ठिकै छ ल। त्यो काँटा मेन हेर्छ कि त्यो डोरी ताने ताने ठुलो भएर हुँदैन।
मेरो त्यतिकै लाग्छ।
त्यो 350 रुपियाँ किलो भन्दै थियो, 330 रुपियाँले नापजोख हुँदैछ साथीहरू माछा। साथीहरू, आइपुग्यौँ हामी घर हटियाबाट। यहाँ
टुक्रा पारिहाल आलाको इमाम पनि लैजान।
साथीहरू, हामी जाने बेला भइसक्यो। अहिले भने देख्नुहुन्छ 6:30 बज्यो। हस् मलकान्जी, ल्याइहाल्छु नबिर्सिकन।
65वटा।
बजार।
भर्खर 30वटा छ।
अनि यहाँ अघि हटियाबाट ल्याएको मासु तार्दै हुन्छ दिदीले। साथीहरू, त्यो हेर्न सक्नुहुन्छ यता यति तारिसक्नु भएको छ। अब यति बाँकी रहेछ तार्नलाई यो चाहिँ। अनि यता कम्तीमा तार्दै हुनुहुन्छ। अनि अब त बजार जाने बेला भइसक्यो साथीहरू। अब घर आउँछु 7 बजे, 7 बज्न छ, 7:30 बजे। यहाँ कायर चाहिँ स्विमिङ स्विमिङ भन्दै थियो काका सानो गएको, अहिलेसम्म आएको छैन साथीहरू। अब हिँडेको म झोलामा माल हाल्नलाई, त्यो हालेर छिटो जान्छु। यहाँ मुसे चाहिँ यो खालि कुखुराले टोक्छ नि अनि थाहा हुन्छ। साथीहरू, भर्खर घर आइपुग्यो। यो मेरो भिडियोले पनि परेसान बनाइसक्यो। टोपी त हुन्छ नि, यहाँ फाटिन्छ, ऊ फाटियो हेरे, फटाइदियो। स्विमिङ स्विमिङ खेलेर आइस। अब नजानु स्विमिङ स्विमिङ, सोचिहाल अब। अब स्विमिङ
जाने यस्तो भाइ स्विमिङ।
निकालिदियो।
यसको ड्याडी गफ नमार्नु, यो सेकेन्डचोटि जानलाई गर्दैछ।
मेरो भिडियो हिजोको एडिटै भएको छैन, यहाँ एडिट भइसक्यो, यहाँ सेभै भएको छैन। सो साथीहरू, आजको लागि भिडियो नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा गुड बाई, सी you, by.